नमस्ते। आज हामी कोरियाली भाषाको सबैभन्दा आधारभूत तर सायद सबैभन्दा महत्त्वपूर्ण पक्षमा गहिरिएर हेर्दैछौँ। त्यो हो पहिलो भेट।
पहिलो भेटघाट, पहिलो अभिवादन।
हो, कल्पना गरौँ न, हामी पहिलो पटक कोरियामा छौँ, कसैलाई भेट्दैछौँ। त्यो पहिलो 30 सेकेन्डमा के हुन्छ?
के बोल्ने, कसरी बोल्ने?
एकदम। हामीसँग एउटा कोरियाली भाषाको पाठ्यपुस्तकको पहिलो अध्याय छ र आजको हाम्रो लक्ष्य भनेको त्यही पहिलो भेटको क्षणलाई शब्द शब्द केलाउनु हो।
हो, यो केवल शब्द र व्याकरण सिक्ने कुरा मात्र होइन, यो त एउटा संस्कृतिमा प्रवेश गर्ने पहिलो ढोका खोल्नु जस्तै हो। आज हामी यही स्रोतको आधारमा आफ्नो परिचय, मतलब नाम, राष्ट्रियता, पेशा कसरी दिने भनेर हेर्छौँ।
अनि ती शब्दहरूको पछाडि लुकेको सांस्कृतिक शिष्टाचारलाई पनि बुझ्ने प्रयास गर्नेछौँ, होइन त?
हो, त्यो त झनै महत्त्वपूर्ण छ।
ल, त्यसो भए सुरु गरौँ है त। किताबमा अगुङ र मधु बीचको एउटा सानो संवाद छ। म पढ्छु है। अगुङले सुरु गर्छन्, 안녕하세요, अगुङ입니다. 동티모르 사람입니다.
जसको अर्थ भयो, नमस्ते, म अगुङ हुँ, म पूर्वी टिमोरको मान्छे हुँ।
अनि मधुले जवाब दिन्छन्, 안녕하세요, 마두입니다.
अर्थात् नमस्ते, म मधु हुँ।
यो साधारण अभिवादनमा एउटा महत्त्वपूर्ण कुरा लुकेको छ जस्तो लाग्यो मलाई।
एकदमै। त्यो हो इम्निदा।
इम्निदा।
हो, यो वाक्यको अन्त्यमा आउँछ र यसको अर्थ हुँ वा हो भन्ने हुन्छ। आगुङ इम्निदा, माधु इम्निदा जस्तै। यो एकदमै औपचारिक र सम्मानजनक तरिका हो आफ्नो परिचय दिने।
औपचारिक। यहाँनिर मलाई एउटा कुरा सोध्न मन लाग्यो।
सोध्नुहोस् न।
हामीले के ड्रामास वा फिल्महरूमा त छन्नन अगुङ येयो जस्तो पनि सुन्छौँ नि।
हो, सुनिन्छ।
त्यसो भई यो इम्निदा र इएयो येयो बीच खास फरक के हो त?
कस्तो राम्रो प्रश्न। कुरो के हो भने इम्निदा सबैभन्दा औपचारिक हो। हो, समाचार पढ्दा, सार्वजनिक घोषणा गर्दा वा कम्पनीको प्रस्तुति दिँदा यो प्रयोग हुन्छ। पहिलो पटक भेट्दा, विशेष गरी आफूभन्दा ठूलो वा सम्मानित व्यक्तिसँग बोल्दा इम्निदाको प्रयोगले शिष्टाचार र सम्मान झल्काउँछ।
ए।
तपाईँले भन्नुभएको इएयोएयो पनि सम्मानजनक नै हो, तर अलिक कम औपचारिक। त्यो चाहिँ दैनिक कुराकानीमा बढी चल्छ।
भनेपछि यो किताबले सिकाउन खोजेको पहिलो पाठ नै सधैँ सम्मानजनक तरिकाले सुरु गर भन्ने रहेछ।
एकदम। पहिले सबैभन्दा सुरक्षित र सम्मानजनक तरिका सिक्ने अनि बिस्तारै परिस्थिति अनुसार भाषालाई ढाल्दै जाने।
ल, अब संवादमा अगाडि बढौँ। अगुङले फेरि सोध्छन्, अनु नारा सारामिम्निका?
अनु नारा सारम इम्निक्का?
अर्थात्
तपाईँ कुन देशको मान्छे हो?
र मधुले जवाब दिन्छन्, नेपाल सारामिम्निदा।
नेपाल सारम इम्निदा।
म नेपालको मान्छे हुँ।
यहाँ फेरि इम्निका आयो।
हो, यो इम्निदाको प्रश्नवाचक रूप हो। इम्निका वाक्यको अन्त्यको ठालाई कामा बदल्ने बित्तिकै यो प्रश्न बन्छ।
ए, कति सजिलो हो नि। यो पनि त्यत्तिकै औपचारिक हो। अनि राष्ट्रियता बताउने तरिका त झनै सरल छ।
कसरी?
देशको नामको पछाडि सारम अनि त्यसपछि इम्निदा जोड्ने।
सारमको अर्थ?
मान्छे वा व्यक्ति।
कति सजिलो। त्यसो भए यदि कोही भियतनामको हो भने भेथुनाम साराङ इम्निदा।
सही।
अनि कोही मङ्गोलियाको हो भने मङ्गोल साराङ इम्निदा। यो त लगभग एउटा फर्मुला जस्तै भयो।
एकदम। किताबमा अरू पनि देशका नामहरू छन्, जस्तै हाङ्गुक, थाइगुक र फिलिपिन।
यो संरचनाले त भाषा सिक्न कति सजिलो बनाउने रहेछ।
हो, तर यहाँ सारम शब्द आफैमा पनि रोचक छ।
ए, कसरी?
कोरियालीमा व्यक्ति भन्न अरू शब्द पनि छन्, जस्तै फुन। फुन चाहिँ सारम भन्दा अझ बढी सम्मानजनक मानिन्छ। तर आफ्नो राष्ट्रियता बताउँदा भने सारम नै प्रयोग हुन्छ। यसले के देखाउँछ भने भाषामा नियम मात्र होइन, चलनको पनि ठूलो भूमिका हुन्छ।
यो त एकदमै महत्त्वपूर्ण जानकारी भयो। ल, अब नाम र राष्ट्रियतापछि कुराकानीमा पेशाको कुरा आउँछ।
हो, स्वाभाविक रूपमा।
किताबमा निच्छानान र कार्लो बीचको अर्को संवाद छ। निच्छानानले भन्छन्,
अन्यौहसेयो, 저는 니차난입니다. 태국 사람입니다.
अर्थात् नमस्ते, म निच्छानान हुँ, म थाइल्यान्डको मान्छे हुँ। कार्लोले पनि त्यसै गरी आफ्नो परिचय दिन्छन्।
त्यसपछि निछानानले एउटा प्रश्न सोध्छिन्, खाल्लो सिनुन 학생입니까?
कार्लोजी, के तपाईँ विद्यार्थी हो?
अनि कार्लोले जवाब दिन्छन्, आनियो, 저는 근로자입니다.
होइन, म कामदार हुँ।
यहाँ दुईवटा नयाँ र महत्त्वपूर्ण कुराहरू देखेँ मैले।
के के?
पहिलो त ज र त्यसपछि जोडिएको नुन अनि नामको पछाडि आएको सी।
हो, जयको अर्थ म हो र यो नामभन्दा बढी विनम्र मानिन्छ। त्यसपछि आउँछ कोरियाली व्याकरणको एउटा मुख्य स्तम्भ, 은는।
अन्नुन।
यसलाई टपिक मार्कर भनिन्छ। यसले वाक्यको मुख्य विषय के हो भनेर खिटान गर्छ। यो अलि अनौठो लाग्न सक्छ किनभने नेपालीमा यस्तो छुट्टै शब्द हुँदैन।
मतलब छनुन भन्दा म चाहिँ यो वाक्यको मुख्य विषय हो है भनेर जोड दिएको हो।
ठ्याक्कै। तपाईँले कुनै शब्दलाई हाइलाइटरले हाइलाइट गरे जस्तै हो यो।
अनि यसको प्रयोगको नियम नि, किताबमा फुखामुन र जायान्नुन भन्ने उदाहरण पनि छ।
एकदम सही बुझ्नुभयो। नियम सरल छ। यदि शब्द व्यञ्जन मतलब कन्सोनेन्टमा अन्त्य हुन्छ भने उन लाग्छ।
जस्तै हाक्सिङुन।
हो, अनि यदि स्वर मतलब भावलमा अन्त्य हुन्छ भने नुन लाग्छ, जस्तै छनन वा खाल्लो सिनुन।
ए, बुझेँ। अनि त्यो सी?
सीको अर्थ जी वा ज्यू जस्तै हो, नामको पछाडि जोडेर सम्मान प्रकट गरिन्छ। तर आफूभन्दा धेरै ठूलो वा उच्च पदको व्यक्तिलाई चाहिँ सी भन्दा निम जस्ता अरू सम्मानजनक शब्द प्रयोग हुन्छ।
जस्तै सन्सेङनिम।
हो शिक्षक, भाषाको हरेक तहमा सम्मान र सामाजिक संरचनाको झलक देखिन्छ।
वाह! संवादमा पेशाका दुई शब्द आए, हक्सेङ र गुन्लोजा।
विद्यार्थी कामदार।
किताबमा अरू पनि पेशाहरूको सूची छ, जस्तै वेसावान, कम्पनी कर्मचारी,
उइसा, डाक्टर र नोङबु, किसान।
अनि जवाब दिनको लागि ने अर्थात् हो र आनियो अर्थात् होइन।
हो, यी सबै शब्दहरूले हामीलाई एउटा पूर्ण परिचयको वाक्य बनाउन मद्दत गर्छन्।
जस्तै छनुन 회사원입니다।
म कम्पनी कर्मचारी हुँ।
अहिलेसम्म हामीले शब्द र व्याकरणको कुरा गर्यौं, तर यहाँ कुरा झनै रोचक हुँदैछ।
कुन कुराले?
किताबको एउटा खण्डले अभिवादनको शारीरिक हावभाव र शिष्टाचारबारे कुरा गरेको छ। यो त भाषाभन्दा पनि महत्त्वपूर्ण हुन सक्छ है।
निसन्देह। कोरियाली संस्कृतिमा नन भर्बल कम्युनिकेसन मतलब शारीरिक भाषाको धेरै ठूलो महत्व छ। तपाईँले के भन्नुभयो भन्ने कुरा जत्तिकै महत्त्वपूर्ण तपाईँले त्यो कसरी भन्नुभयो भन्ने हुन्छ।
भनेपछि कसले अभिवादन गर्दैछु भन्ने कुराले फरक पार्छ।
एकदम। स्रोतका अनुसार त्यही कुराले सबैभन्दा धेरै फरक पार्छ।
ल, एउटा उदाहरण हेरौँ न। मानौ मैले मेरो कम्पनीको हाकिमलाई भेटेँ भने कसरी अभिवादन गर्नु पर्यो?
त्यस्तो अवस्थामा तपाईँले अन्याङहासेयो वा अझ बढी औपचारिक अन्याङहासिमनिका भन्दै कम्मरबाट झुक्नुपर्छ।
कम्मरबाटै झुक्ने।
हो, यो झुकाइको मात्रा पनि सम्बन्ध र सम्मानको स्तरमा भर पर्छ। जति धेरै सम्मान त्यति धेरै झुकाई।
ए।
यो केवल नमस्ते भनेको होइन, यो त म तपाईँको पद र उमेरको सम्मान गर्छु भनेको हो।
अनि यदि मैले कुनै मिल्ने साथीलाई भेटेँ भने त्यति बेला पनि त्यसरी नै झुक्नुपर्छ?
होइन, त्यस्तो पर्दैन।
म त सोच्दैछु, म झुक्ने कोण मिलाउनमै यति व्यस्त हुन्छु कि अन्याङ हाँसेयो भन्नै बिर्सिन्छु होला।
त्यस्तो हुँदैन। आफूभन्दा सानो वा घनिष्ठ साथीलाई भेट्दा अलि अनौपचारिक रूपमा अन्यङ भन्दै हात हल्लाएर वा टाउको हल्का निहुराएर अभिवादन गरे पुग्छ।
ए, त्यसले आत्मीयता देखाउँछ।
हो, यहाँ शिष्टाचारको अर्थ परिस्थिति अनुसार सही व्यवहार गर्नु हो, सधैँ कडा नियम पालना गर्नु मात्र होइन।
अनि हात मिलाउने चलन नि?
औपचारिक भेटघाटमा हात मिलाउनु सामान्य छ, तर यहाँ पनि एउटा सूक्ष्म शिष्टाचार छ।
के रहेछ?
आफूभन्दा ठूलो वा उच्च पदको व्यक्तिसँग हात मिलाउँदा आफ्नो दाहिने हातले हात मिलाउने र देब्रे हातले आफ्नो दाहिने हातको पाखुरा वा कुहिनोलाई हल्का छुनुलाई निकै सम्मानजनक मानिन्छ।
ए, दुवै हात प्रयोग गरे जस्तो देखाउन।
हो, यसले तपाईँले दुवै हात प्रयोग गरेर सम्मान देखाइरहनु भएको छ भन्ने संकेत गर्छ। यो सानो कुराले पहिलो भेटमा ठूलो असर पार्न सक्छ।
यो त साँच्चै गहिरो कुरा रहेछ। पहिलो भेटमा यी सबै कुरामा ध्यान दिनु त एउटा कला नै हो।
हो नि।
अब किताबको अन्त्यतिर केही आधारभूत स्वरहरूको उच्चारणबारे पनि जानकारी दिएको छ। विशेष गरी आ, अ र ओ।
यी तीनवटा स्वर।
यी तीन आवाजबीच के भिन्नता छ?
यी तीन स्वरहरूको उच्चारणमा मुखको आकार र ओठको बनावटले मुख्य भूमिका खेल्छ। आह उच्चारण गर्दा मुख पूरा खोल्नुपर्छ।
जसरी हामी नेपालीमा आ भन्छौँ।
आ, जस्तै आगी, बच्चा।
हो। अब अमा आउँदा यो नेपाली भाषीको लागि अलि ट्रिकी हुन सक्छ।
अ जस्तो सुनिन्छ।
सुनिन्छ, तर ठ्याक्कै होइन। आ भन्दा मुख थोरै कम खोल्ने र आवाज घाँटीको अलि भित्रबाट आए जस्तो हुनुपर्छ। यो अङ्ग्रेजीको अटको ओ जस्तै सुनिन्छ।
ए, अ र अको बीचको जस्तो।
हो, त्यस्तै। जस्तै अझे, हिजो।
अनि तेस्रो ओ।
ओ उच्चारण गर्दा मुख अझ सानो हुन्छ र ओठलाई गोलो ओ आकारमा ल्याउनुपर्छ।
यो त नेपालीको ओसँग मिल्छ।
हो, धेरै मिल्छ। जस्तै ओरी, हाँस।
त्यसो भए मुख खोल्ने मात्राले नै आवाज फरक पार्ने भयो।
हो।
सबैभन्दा धेरै खुला आ, अलि कम अ र ओठ गोलो पारेर सबैभन्दा कम ओ।
एकदम। अभ्यास गर्दा यी तीनलाई सँगै राखेर गरे भिन्नता छुट्याउन सजिलो हुन्छ। आ, अ, ओ।
ल, आजको यो गहिरो छलफलको अन्त्यतिर आइपुगेका छौँ।
हो।
हामीले कोरियालीमा आफ्नो परिचय कसरी दिने भनेर सिक्यौं, इम्निदा, इम्निका र उन, नुन जस्ता महत्त्वपूर्ण व्याकरणका नियमहरू केलायौं।
हो, अनि अभिवादनको पछाडिको सांस्कृतिक महत्त्वलाई पनि बुझ्यौं।
यो त भाषाको एउटा सानो टुक्रा मात्र हो, तर यसले कोरियाली समाजको संरचनाबारे कति धेरै बताउँदो रहेछ।
हो। अब श्रोताको सहजताको लागि आज हामीले छलफल गरेका मुख्य शब्द र वाक्यहरूलाई एकपटक फेरि दोहोऱ्याएर हेरौँ न त।
हुन्छ।
म बिस्तारै दुई दुई पटक पढ्छु ताकि उच्चारण स्पष्ट होस्।
ल, सुरु गरौँ है त। पहिलो, अभिवादन।
안녕하세요. 안녕하세요.
हुँ वा हो भन्नको लागि।
입니다. 입니다.
प्रश्न सोध्नको लागि।
입니까? 입니까?
राष्ट्रियता सोध्नको लागि।
어느 나라 사람입니까? 어느 나라 사람입니까?
जवाफमा।
네팔 사람입니다. 네팔 사람입니다.
केही पेसाहरू। पहिलो, विद्यार्थी।
학생, 학생.
कामदार।
근로자, 근로자.
र कम्पनी कर्मचारी।
회사원, 회사원.
हो र होइन भन्न। पहिले हो।
네, 네.
अनि होइन।
아니요, 아니요.
एउटा अन्तिम रोचक कुरा छोडेर जान चाहन्छु।
हुन्छ।
यो किताबमा एउटा वाक्यांश उल्लेख छ, 잘 부탁드립니다।
잘 부탁드립니다.
हो, यसको कुनै सिधा नेपाली वा अङ्ग्रेजी अनुवाद छैन।
ए, छैन।
शाब्दिक अर्थ कृपया मेरो राम्रो हेरचाह गर्नुहोस् जस्तो सुनिन्छ, तर यसको वास्तविक भाव त्योभन्दा धेरै गहिरो छ। यो वाक्यांश पहिलो पटक भेट्दा आफ्नो परिचय दिएपछि भनिन्छ। यसले तपाईसँग राम्रो सम्बन्ध बनाउन चाहन्छु वा आगामी दिनमा तपाईँको सहयोगको अपेक्षा गर्दछु भन्ने संकेत गर्छ।
अर्थात् यो केवल एउटा वाक्य होइन, यो सम्बन्ध सुरु गर्ने एउटा प्रस्ताव हो।
एकदम। यसले देखाउँछ कि कोरियाली संस्कृतिमा व्यक्तिगत सम्बन्ध र सामूहिक सद्भावलाई कति महत्त्व दिइन्छ।
भाषा केवल जानकारी आदान प्रदान गर्ने माध्यम होइन, यो सम्बन्ध निर्माण गर्ने औजार पनि हो। र यो 잘 부탁드립니다 भन्ने वाक्यांशहरूले यही कुरालाई सुन्दर ढङ्गले प्रस्तुत गर्छ।
यसले एउटा प्रश्न पनि उब्जाउँछ।
के प्रश्न?
हाम्रो आफ्नै भाषामा यस्ता कुन कुन वाक्यांशहरू छन् जसको कुनै सिधा अनुवाद हुँदैन, तर जसले हाम्रो संस्कृति र सामाजिक मूल्यमान्यतालाई बोकेको हुन्छ?
यो एउटा गहिरो प्रश्न हो सोच्नको लागि।
हो, आजको लागि यति नै। यो जानकारीमूलक छलफलको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
다음에 또 만나요.
다음에 또 만나요.